कावासाेति नगरपालिकाले विपद व्यवस्थापन समितिको निर्णय अनुसार सोमबारबाट 19 गतेसम्मका लागि थप कडी कडाउ खालको यो लकडाउनको यो सूचना जारी गरेको छ। अब आइतबार मात्रै जिल्ला प्रशासन कार्यालयले फेरि फरक खालको केही खुला रूपबाट एउटा सूचना जारी गरेको छ। यो खास अवस्था के फरक रह्यो? हामीले यो खास गर्न खोजेका चाहिँ के हो? दुईटाको सूचना अथवा दुईटाको आदेशमा फरकपन आयो नि एउटै जिल्लाभित्र।
हजुर, अब यसमा मलाई लाग्छ अब जिल्ला प्रशासन कार्यालयबाट जुन एक खालको जुन निषेधाज्ञा जुन जारी भएको थियो त्यसलाई चाहिँ अब खोल्ने हिसाबले, अब निषेधाज्ञा हटाउने हिसाबले जुन खालको सूचना जारी भयो र विशेष गरेर अहिले अब यो नवलपुर जिल्लामा पनि कोरोना बढिरहेको अवस्था छ र त्यसमध्ये पनि तपाईँको अब कुनै गाउँपालिका कुनै नगरपालिकामा अलिकता चाहिँ बढी मात्रामा देखिएको छ र कुनै गाउँपालिकामा कम देखिएको छ, कुनै नगरपालिकामा कम देखिएको छ। त्यसमध्ये पनि कावासाेति नगरपालिका एउटा सदरमुकामको हिसाबले विशेष गरेर अब बढी मात्रामा तपाईँको अब मानिसहरू आवत जावत गर्ने ठाउँ र अहिले कोरोना पनि अब समुदायमा पनि देखिएकोले विपद व्यवस्थापन समितिले जुन खालको जिल्ला प्रशासन कार्यालयबाट अब एक खालको अब सूचना जारी भए तापनि र अब अलिकति चाहिँ कडाइको साथ केही दिन तपाईँको यसलाई लानुपर्छ भन्ने हिसाबले आज विपद व्यवस्थापन समितिको बैठकबाट अब विशेष गरेर अब अति आवश्यक जुन अब ब्याङ्कहरू, अब वित्तीय संस्थाहरू, अब सहकारीहरू र एटिएमलाई खुल्ला गर्ने गरी तपाईँको अब यो 19 गतेसम्म तपाईँको अब यसलाई चाहिँ रोक्नुपर्छ। यसलाई रोक्यो भने हामीले चाहिँ अब विभिन्न अब मानिसहरूको भिडभाडबाट तपाईँको अब यो कोरोना सङ्क्रमण गर्ने हुने चाहिँ बढी सम्भावना छ, यसलाई रोक्न सकिन्छ भन्ने हिसाबले एक खालको निर्णय गरेका छौँ। र हामीले जुन एउटा अब दैनिक उपभोग्य वस्तुहरू छ, त्यो दैनिक उपभोग्य वस्तुहरूलाई पनि अब बिहान 6 बजीदेखि अब 9 बजीसम्म र बेलुका 4 बजीदेखि अब 7 बजीसम्म तपाईँको यसलाई खरिद गर्ने र त्यो पनि एउटा सामाजिक अब दूरी कायम गरेर अब त्यो बिक्री वितरण गर्ने भन्ने हिसाबले हामीले चाहिँ निर्णय गरेका छौँ। र म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, अब हामीले यो कोरोना कोभिडलाई नियन्त्रण गर्नको लागि विशेष गरेर अब यो विपद व्यवस्थापन समितिले यो निर्णय गरेको छ। अब यो निर्णयलाई चाहिँ एक खालको अब सार्थकताको लागि अब सबै ठाउँबाट साथीहरूले चाहिँ अब सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। र 19 गते पछाडि तपाईँको अब यसको आउटपुट के हुन्छ, के देखिन्छ, जस्तै अहिले बिचमा PCR पनि भएको छ, PCR को रिपोर्ट कन्ट्याक्ट ट्रेसिङबाट तपाईँको समुदायमा कतिको कोरोना चाहिँ फैलिएको छ त्यसको पनि रिपोर्ट आउँछ। त्यस कारणले हामीले चाहिँ फेरि पनि यसलाई निर्णयलाई चाहिँ फरक हिसाबले लिन सक्छौँ। र मलाई लाग्छ जिल्ला प्रशासन कार्यालयलाई म अनुरोध गर्न चाहन्छु, अब जुन खालको अब पालिकाले निर्णय गरेको छ र यो पालिकाले निर्णय गरेकोमा चाहिँ उहाँहरूले प्रशासन कार्यालयबाट अब सबैको एकै खालको एउटा दायित्व भएको कारणले गर्दाखेरि निर्णय सूचना फरक फरक भए पनि तपाईँको यसलाई सबैले एउटा एक खालको चाहिँ अब कोरोना नियन्त्रण गर्ने हिसाबले प्रशासनले पनि अब सहयोग गर्नुपर्छ र उहाँले सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र त्यो हिसाबले सम्पूर्ण समुदायका साथीहरूले सहयोग गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो आदेशको विषयमा स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय बीचमा संवाद समन्वय केही भएन अथवा हुँदैन?
यसमा तपाईँको अब समन्वय सहकारी तपाईँको भएको हो, योभन्दा अगाडि सँगै हामी बसेर निर्णय पनि गरेका थियौँ। र अहिले यो बिचमा तपाईँको अब खास अलिकता अलिक खुकुलो बनाउने कि भन्ने हिसाबले सोच चाहिँ भएको थियो, सल्लाह चाहिँ भएको थियो। र बैठक पनि तपाईँको अब म आफू उपस्थित त अहिलेको बैठकमा थिएन, फोनमा चाहिँ कुरा चाहिँ भएको थियो। र तपाईँको अब मेयर साहबको टिम तपाईँको बैठकमा बस्नु भएको थियो। र एक खालको चाहिँ अब जुन जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ अवलम्बन गर्ने, जसरी हामी रोकिराखेका छौँ यसलाई अलिकति कडाइका साथै लिएर जाने भन्ने छलफल चाहिँ भएको भन्ने चाहिँ अब आजको बैठकमा चाहिँ अब उठेको पनि थियो। र मलाई लाग्छ अब यो यति टाढा अब जिल्ला प्रशासन कार्यालयको विज्ञप्ति यो र तपाईँको नगरपालिकाको विज्ञप्ति यो किन फरक भन्ने हिसाबले भन्नुभन्दा पनि मध्यबिन्दु नगरपालिका छिमेकीले पनि तपाईँको त्यो खालको एक खालको निर्णय गरेको छ र तपाईँको अब कावासाेतिले पनि हामीले त्यो खालको निर्णय गरेका छौँ। जस्तै अब ब्याङ्क वित्तीय संस्थाहरूको कुरा गर्ने हो भने तपाईँको चाहिँ अब मध्यबिन्दु नगरपालिकामा तपाईँको ब्याङ्क वित्तीय संस्थाहरू तपाईँको बन्द गर्ने बित्तिकै तपाईँको कावासाेतिमा खोल्ने बित्तिकै आखिर चाप त यही नै बढ्ने हो। त्यस कारणले गर्दाखेरि बरु यो केही समय अब यो 19 गतेसम्मलाई यसलाई हामीले चाहिँ रोक लगायौँ भने र पछिल्लो दिनमा तपाईँको हामीले एक खालको फेरि पनि सल्लाह गरेर अब समन्वय गरेर होइन, अब यसमा तपाईँको अब दूरी कायम टाढा भएको हामीले चाहिँ भन्न मिल्दैन, यो सरकारको कुरा हो, प्रशासन पनि हाम्रो अब आफ्नै हो र नगरपालिका स्थानीय सरकार हो। त्यस कारणले यसलाई हामीले सकारात्मक रूपमा सबैजना लिएर पोजिटिभली यसलाई चाहिँ लिनुपर्ने हुन्छ। र अब समन्वयको हिसाबले अझ पनि बिचमा यो कम्युनिकेसन यदि ग्याप छ भने अझ सुमधुर सम्बन्ध चाहिँ हामी स्थानीय सरकारको तर्फबाट जिल्ला प्रशासन कार्यालयसँग बनाएर अगाडि जाने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ।
यदि जिल्ला प्रशासन कार्यालयको आइतबारको विज्ञप्तिलाई आधार मान्ने हो भने एउटा सामान्य नागरिकले आफ्नो निजी सवारी साधन निर्बाध रूपमा चलाउन पाउँछ, त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्था पनि खोल्न पाइन्छ। यदि त्यसलाई आधार मानेर कोही नागरिकले यस्तो खालको कार्य गर्यो भने तपाईँहरूले के गर्नुहुन्छ?
अब यसमा मलाई लाग्छ अब यो प्रशासनले नै तपाईँको यसलाई चाहिँ कार्यान्वयन गर्ने हो, अधिकार प्रशासनलाई नै हुन्छ। र यो कुरा के छ, मैले अघि पनि भनिसकेँ, जुन खालको निर्णय गरेका छौँ हामीले विपद व्यवस्थापन समितिबाट र प्रशासनबाट जुन विज्ञप्ति जारी भएको छ, मैले अघि पनि भनिसकेँ, कोरोना नियन्त्रण गर्नको लागि दायित्व सबैको रहने भएको कारणले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको कुरामा अब अलिकति चाहिँ कति अति आवश्यक, जस्तै ब्याङ्कको अति आवश्यक कुराहरूलाई चाहिँ हामीले चाहिँ केही अब मान्छेहरू चाहिँ राखेर काम गर्ने हो कि भन्ने हिसाबले चाहिँ मलाई लाग्छ जिल्ला प्रशासन कार्यालयको चाहिँ कार्यालयको राय हुनसक्छ। र अब हामीले के भनेका छौँ भने अब अति आवश्यकलाई पनि अब गर्नै पर्नेछ भने त्यो आफ्नो हिसाबको फरक कुरा हो। र अहिले तत्काल तपाईँको हामीले जुन विज्ञप्ति निकालेका छौँ र तपाईँको ब्याङ्क र सहकारीहरू सबै चाहिँ 19 गतेसम्म तपाईँको बन्द हुनुपर्छ र यसलाई चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने आफ्नो धारणा हो।
अब सोमबारकै अवस्था हेर्ने हो भने बजारहरू फुलेका छन्, मान्छेको चहल पहल बढेको देखिन्छ। अब यो नियन्त्रणका लागि, यो रोक्नका लागि नगरपालिकाको प्रयास अथवा पहल के हुन्छ, के छ अनुगमन अथवा यो रोकटोकको मापदण्ड?
मैले अहिले पनि तपाईँको सबैलाई अनुरोध गर्न चाहन्छु, सबै व्यापारिक व्यावसायिक साथीहरू, सबै सहकारीका साथीहरू, सबै वित्तीय ब्याङ्कका साथीहरू र तपाईँको हाम्रो चाहिँ अब जिल्ला प्रशासन कार्यालय लगायतका प्रहरी साथीहरू, हामी सबै आफैले आत्मसात गर्नुपर्छ। तपाईँको जुन कि कोरोना कोभिड नियन्त्रण गर्नलाई तपाईँको नगरपालिकाले निर्णय गरेको हो, कुनै यो रहरले निर्णय गरेको त होइन। त्यस कारणले गर्दाखेरि यो कार्यमा तपाईँको सबैजनाले चाहिँ हरेक नागरिकले, हरेक जिम्मेवार सङ्घ संस्थाका साथीहरूले, हामी आफैले तपाईँको चाहिँ यसलाई अब यो 4-5 दिनको यो पिरियडमा करिब तपाईँको यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। र सँगसँगै तपाईँको अब रोक्नको लागि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्ने, अब प्रहरीसँग समन्वय गर्ने काम चाहिँ हामी स्थानीय सरकारबाट गर्छौँ।
अब सोमबारको तपाईँहरूको विज्ञप्तिमा यो खाद्य पसलहरू, अत्यावश्यक पसलहरू बिहान 6 देखि 9, बेलुका अपराह्न 4 देखि 7 मात्रै खोल्न आग्रह गरिएको छ। योभन्दा अगाडि यो खालको समय पाबन्दी थिएन। यो खालको गर्नुपर्ने अझै कडा खालको यो आदेश आउनुको कारण यो समुदाय स्तरमा थप कोरोना फैलिएको सूचना अथवा अनुमान, त्यो शङ्काको आधारमा हामी थप कडाइ गर्न खोजिरहेका छौँ कि के हो खास?
अब यसमा तपाईँ हामीले खास अब विशेष गरेर एकदमै जुन अहिले हामीले जस्तै अब तेस्रो मुलुकबाट आएका मानिसहरू, अब छिमेकी राष्ट्रबाट आएका मानिसहरूलाई जसरी हामीले क्वारेन्टाइनमा राख्यौँ र तपाईँको जसरी हामीले PCR test गरायौँ र जुन खालको रिपोर्टहरू आयो र अहिले जुन एउटा समुदायमै कोरोनाहरू देखिएको कारणले, त्यो पोजिटिभ धेरै ठाउँमा देखिएको कारणले गर्दाखेरि कतै यो भोलि भयावह हुने हो कि कावासाेतिमा भन्ने हिसाबले यसलाई हामीले चाहिँ रोक्नको लागि, नियन्त्रण गर्नको लागि जस्तै कन्ट्याक्ट ट्रेसिङको कुरा मैले गरेँ। कन्ट्याक्ट ट्रेसिङ गरेर अस्ति हामी केही रिपोर्ट लियौँ, केही व्यक्तिलाई देख्यौँ, फेरि पनि कन्ट्याक्ट ट्रेसिङ हामीले गरेका छौँ, हिजो मात्र PCR गरेका छौँ, कतिजना व्यक्तिलाई त्यस्तो रिपोर्टहरू आउँछ त, कतै समुदायमा व्यापक रूपमा कोरोना त गएको छैन भन्ने हिसाबले अहिलेको रिपोर्टले पनि देखाउँछ। यदि त्यस्तो छैन भने तपाईँको अब यो लकडाउनको जुन परिस्थिति छ, जुन हामीले विज्ञप्ति निकालेका छौँ, जुन रोक लगाएका छौँ होइन, यसलाई हामीले चाहिँ खुकुलो बनाउनुपर्छ। किनभने यहाँ धेरै मानिसलाई होइन, व्यापारीलाई उत्तिकै समस्या छ, तपाईँको दैनिकी ज्याला मजुरी गर्न कमाएर खानेलाई समस्या छ, अन्य तपाईँको मानिसहरूको विभिन्न कारोबारको हिसाबले समस्या छ। यसलाई एकदमै हामी गम्भीर रूपमा लिएका छौँ। त्यस कारणले मेरो अनुरोध छ, अब यो 19 गतेसम्मको लागि तपाईँको सबै साथीहरूले, सबै सङ्घ संस्था, सबै व्यक्तिले चाहिँ सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। अब यो कम्युनिकेसन ग्याप भयो, यो टाढा भयो, यो चाहिँ होइन तपाईँको यो खालको चाहिँ यसलाई अब विज्ञप्तिमा अब हामीले अलिकति चाहिँ यसलाई कडाइकै रूपमा निर्णय गर्ने हिसाबले चाहिँ लिएका छौँ र त्यो हिसाबले सबैले यसलाई सकारात्मक रूपमा चाहिँ लिनुको लागि म अनुरोध गर्न चाहन्छु।